अब धार्मिक दृष्टिकोणको कुरा छ यो त, अब आम रूपमा हामीले अड्कलबाजी गर्ने कुरा त छँदैछ नि। यसमा भन्दाखेरि यो साइन्टिफिक प्रुफ चाहिँ हुनु पर्यो। 17 मिटरको डायमिटर छ क्यारे होइन, त्यो भित्र चाहिँ देखाएको छैन अहिलेसम्म, त्यो माटो भाँसेकै छ। एक एक मिटरको माटो निकाल्दै निकाल्दै हेर्नमा के के गर्न सकिन्छ। कर्राको एरियाको चाहिँ जोनलाई चाहिँ हामीले चाहिँ वास्तवमा रिस्क जोन हो भनेर हामीले बुझ्नु बाजेको पालादेखि पनि यो धाप एरिया भनेर हामी भन्छौँ नि त, नर्मली बुझ्ने भाषा। पानीको मुहान छ, सतह छ, पानीको सतह छ, भेटिया छैन। केही समयलाई वेट गरौँ, त्यो एरियामा हामी कोही पनि नजाउँ होइन। हामीले गइसकेपछि त्यहाँ काम गर्ने मान्छेलाई डिस्टर्ब पनि हुन्छ होइन।
नमस्कार, यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 बीच पर्ने सीमा नजिकै गौरी गाउँको भित्री कच्ची सडकमा पानीको दहमा भाँसिएर गायब भएको गाडी खोजी कार्य भइरहेको स्थानमा आएका छौँ। गएको शुक्रबारबाट हराइरहेको गाडीको सम्भावित लोकेसन भने पत्ता लागेको बताइएको छ। माछा बोक्ने ना 4 6 48 33 नम्बरको सिङ्गल क्याब बोरेलो भ्यान घाँस काट्ने मेसिन लोड गरिरहेको र कच्ची सडकमा शुक्रबार रोकिराखेको अवस्थामा अगाडिको चक्का भाँसिन सुरु भएपछि जमिनमुनि गाडिएको थियो। जमिनमुनि गाडिएको केही बेरमा हेर्दा हेर्दै गाडी गायब भएको बताइएको छ।
जमिनले गाडी निल्यो भनेर एउटा रहस्यमय घटना भनेर स्थानीयदेखि विभिन्न व्यक्तित्वहरूले भनिरहेको अवस्था छ। विभिन्न प्रक्रियाहरू पनि भइरहेको छ। के कारणले चाहिँ गाडी भाँसियो भनेर खोजी गर्दा गर्दै आज शुक्रबारदेखि आजसम्म खोज्दा पनि पत्ता लागेको छैन। भूगर्भ विज्ञहरू पनि आउनुभएको छ अनि तपाईँ पनि यहाँ अनुगमन गर्नु पनि आउनुभएको छ, हेर्नुभयो। त्यहाँ तपाईँ सो स्थलमा जाँदाखेरि उहाँहरूको भनाइअनुसार र यो के पाउनुभयो अलिकति?
होइन, अब अहिले काठमाडौँबाट आएको भूगर्भ विभागबाट आएको प्राविधिकहरू जो चाहिँ अहिले पिएचडी नै गरिसक्नु भएको रहेछ, उहाँहरूले राम्रो विदेशमा गएर उहाँहरूले तलको माटो करिब करिब 4-5 मिटरसम्मको माटो निकालेर हेरिरहनु भएको छ, त्यो माटो कुन प्रकृतिको छ भनेर होइन। अब त्यो माटोलाई उहाँहरूले कलेक्सन गर्नुहुन्छ र त्यो कलेक्सन गरेको माटो काठमाडौँमा लगेर ल्याबमा टेस्ट गर्नुहुन्छ। त्यो टेस्ट गरिसके पछाडिको रिपोर्ट कस्तो आउँछ त्यो अनि त्यस पछाडि मात्रै हामीले भन्न सक्छौँ भनेर भन्नुभएको छ होइन। अब उहाँहरूले भन्दाखेरि त धेरै टेक्निकल कुराहरू बोल्नु भएको छ, रोडहरू बोल्नु भएको छ, सबै कुरा हामी बुझ्दैनौँ, हामी त नर्मल कुरा मात्रै बुझ्छौँ। अब हाम्रो चाहिँ नर्मल्ली हाम्रो चासोको विषय चाहिँ गाडी कहाँ छ, गाडी कहिले निकाल्छ, हाम्रो चासोको विषय त्यो हो नि होइन। तर उहाँहरूले त्यो गाडी कहाँ छ भनेर चाहिँ अलिकति त्यो पाइप गाडेर हेर्दाखेरि त देखि थाहा पाउनुभयो भने त भनिहाल्नुहुन्छ, तर त्यो पाइप चाहिँ करिब करिब 8 मिटरभन्दा तलपट्टि नै गएको हो कि भनेर त्यो एरिया जहाँ चाहिँ खाल्टो भएको छ, त्यो करिब करिब कति त्यो 17 मिटरको डायमिटर छ क्यारे होइन, त्यो भित्र चाहिँ देखाएको छैन अहिलेसम्म, त्यो माटो भाँसेकै छ। अब त्यो नर्मली जो पनि त्यहाँ भाँसिने तल जाने हुँदैन, त्यो गाडी त्यहाँ अलिकति दबियो, भाँसियो, भाँसिएपछि गाडी चलाउँदाखेरि त्यो भाइब्रेसनले गर्दाखेरि गाडी तल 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 गएको अवस्था भनेर उहाँहरूले प्रुफ गर्नुभएको छ। अब बिस्तारै अब एक दिन आजसम्ममा उहाँहरूले माटो चाहिँ तलको माटो निकालेर विभिन्न एक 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 मिटरको माटो निकाल्दै निकाल्दै हेर्नु भएको छ। 4 मिटर हेर्नुभएको छ, अब 5 मिटर हेर्नुहुन्छ, अब 6 मिटर हुन्छ, यसरी निकालेर हेर्नुहुन्छ। त्यस पछाडि अनि त्यहाँ त्यसको ल्याब टेस्ट गरिसकेपछि मात्रै थाहा हुन्छ। पहिलो कुरो त माटोको अवस्था के छ त्यो बुझ्नुपर्छ। यो घटना त एउटा भइ नै हाल्यो, यो एउटा घटना भएपछि अर्को घटना नहोस् भन्नुको लागि यो एरियाको माटो कस्तो छ, यो भूगोल कस्तो छ, यो भूगोलमा के के गर्न सकिन्छ, बाटो बनाउन सकिन्छ कि छैन, घर बनाउन सकिन्छ छैन, यस्तो पोखरी बनाउन सकिने अवस्था छ कि छैन, त्यो पनि हामीले चाहिँ अब अध्ययन गर्नुपर्छ है तपाईँले भनेर भनेको छु मैले। त्यसले चाहिँ अब यो कर्राको एरियाको चाहिँ जोनलाई चाहिँ हामीले चाहिँ वास्तवमा रिस्क जोन हो भनेर हामीले बुझ्नुपर्छ। त्यसले गर्दा भोलिदेखि अर्को यस्ता संरचना बनाउने नबनाउने र अनि यो कुरा चाहिँ अलिकति सेन्सिटिभ नै छ। यो एउटा घटना दुर्घटना भयो, अब यसले हामीलाई अर्को पाठ सिकाएको छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
पहिला पनि यहाँ विभिन्न विज्ञहरूले चाहिँ विगतमा पनि गोरु हरायो, गोरु पनि भाँसियो भन्ने कुराहरू पनि आएको छ। अनि विभिन्न समयमा चाहिँ यहाँ चाहिँ अब परीक्षण गरेर यहाँ यो खेतीमा गर्न योग्य हो, यहाँ घरसर बनाउन अथवा यो उपभोग गर्न योग्य जमिन छैन भन्ने कुराहरू गरेको हो भन्ने कुरा पनि सुन्नमा आएको छ। यहाँ बोरिङको कारण पनि हो, बोरिङको रिङ चाहिँ तल दब्दै गएको छ, अनि बोरिङको कारण पनि हो, बोरिङ गरेर छोडिएको थियो, त्यसको कारण पनि हुनसक्छ भन्ने विभिन्न आकलनहरू छ। अनि धार्मिक संस्कृतिलाई जोडेर विभिन्न आकलन गरिरहेको छ। ठ्याक्कै तपाईँले अहिले यहाँ हेरिरहँदा भूवर्ग विज्ञहरूको भनाइ र आकलन गरिरहँदाखेरि सबै कुरा मध्यनजर गर्दाखेरि यहाँले के पाउनुभएको छ, के हो जस्तो लाग्छ? अलिकति आकलन गर्नुहोस्।
अनि यो अघि मैले भन्ने खोर्लाको कोरिडोर एरियाको जुन जोन छ, यो जोन चाहिँ अलिकति रिस्क जोन नै हो भनेर भन्नुहुन्छ। यो हामीले नर्मल्ली हाम्रो बाबुबाजेको पालादेखि पनि यो धाप एरिया भनेर हामी भन्छौँ नि त, नर्मल्ली बुझ्ने भाषा त्यो हो नि, धाप एरिया हो भनेर हामीले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पानी सजिलैसँग निस्किने स्थिति पनि छ। त्यसले त्यो भनेको अर्थ चाहिँ तल पानीको मुहान छ, सतह छ, पानीको सतह छ। त्यसले गर्दाखेरि यो अलिकति खतराको जोन त छँदैछ। अब विगतमा अब यो के भन्छ, गोरु फस्यो, डुब्यो, बग्यो, के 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 भन्ने कुरा छ। अब धार्मिक दृष्टिकोणको कुरा छ, यो त अब आम रूपमा हामीले अड्कलबाजी गर्ने कुरा त छँदैछ नि। यसमा भन्दाखेरि यो साइन्टिफिक प्रुफ चाहिँ हुनु पर्यो सबै कुराहरू। आम हिजोको मान्छेले के भनेको थियो, अब धार्मिक दृष्टिकोणले के भनिन्छ, अनि अर्को अर्को अड्कलबाजी के हुन्छ भनेर भन्दा पनि यो चाहिँ वास्तवमा भूगर्भविदले अहिले जे परीक्षण गरेको छ यसले चाहिँ वास्तवमै वास्तविकता चाहिँ अब चाहिँ पत्ता लाग्छ भन्ने लाग्छ। हुन त योभन्दा अगाडि पनि यो खालको परीक्षण चाहिँ भएको रहेछ। त्यो परीक्षणको रिपोर्ट अब कहाँ पुग्यो, कसरी बुझ्यो, त्यस पछाडि फर्दर प्रोसेस कसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्यो कि बढेन होइन, त्यो पनि अब चाहिँ हामीले चासोको विषय बनाउने भयो कि अब चाहिँ हामीले सोध्नुपर्ने विषय बन्यो कि अब चाहिँ। त्यसले गर्दाखेरि अब यो राज्यको निकायहरू वैज्ञानिकहरूले पनि यसलाई चाहिँ अलिकति चासोको रूपमा चाहिँ अब हेर्नुपर्छ। र अब यो अहिले तत्कालको लागि भन्दा दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ यो जोनलाई चाहिँ कसरी लिने, अब मास्टर प्लान कसरी बनाउने भन्ने कुरामा चाहिँ अलिक ख्याल गर्नुपर्छ।
हजुर, गाडी भेटियो, गाडीको सम्भावित क्षेत्र देखियो र भेटियो भन्ने कुरा पनि आएको छ। यहाँले चाहिँ के पाउनुभयो?
अनि त्यस्तो भेटिया छैन, त्यस्तो उहाँहरूले भन्नु भएन, गाडी भेट्यो भन्ने कुरा भन्नु भएन। माटोको अवस्था तलको जमिनभित्रको माटोको अवस्था के छ त्यो उहाँहरूले पत्ता लगाउँदै हुनुहुन्छ। त्यस पछाडि अनि गाडीको कुरा चाहिँ आउँछ।
हजुर, सबैले अहिले भिडियो हेरिरहनु भएको छ, उहाँले विभिन्न अड्कलबाजी र विभिन्न आफ्नो तर्क दिने व्यक्तिहरूलाई र तपाईँले अनुगमन गरिसकेपछि अब के आफ्नो भन्नुपर्दा यहाँको विषयमा?
अब मैले त सर्ट टाइम एकैछिन मात्रै हेरेँ होइन। अब उहाँहरूले जो माटोको नाटा निकालिरहनु भएको छ, उहाँले अहिले माटो परीक्षण गर्नु भएको छैन। अहिले त्यो निकालेको माटो काठमाडौँमा लगेर ल्याबमा लगेर परीक्षण गरिसके पछाडि मात्रै यो हो भनेर उहाँले पनि भन्नुहुन्छ भने मैले त झन् थप कुरा त भन्नु सक्ने स्थिति नै भएन होइन। यति हो कि अब हामी केही समयलाई वेट गरौँ, त्यो एरियामा हामी कोही पनि नजाउँ होइन। हामीले गइसकेपछि त्यहाँ काम गर्ने मान्छेलाई डिस्टर्ब पनि हुन्छ होइन। चासो त हामी सबैलाई छ, नभएको होइन, अन्तर्राष्ट्रिय क्षेत्रमै चासो छ। बाहिर विदेशतिरबाट समेत मलाई चाहिँ फोन गरेर चाहिँ त्यहाँ के भएको हो भनेर सोधिरहनु भएको छ होइन। चासो त हुनु स्वाभाविकै हो, तर हामी त्यहाँ गएर अब यहाँ बसेर धेरै डिस्टर्ब गर्ने कुरा चाहिँ हामीले गर्नु उपयुक्त हुँदैन। त्यसो गरौँ। अब उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसारले गर्दाखेरि राम्रो हुन्छ। मिडियाले पनि त्यही अनुसारको सम्प्रेषण गर्दा राम्रो हुन्छ भन्ने लाग्छ है।
समयको लागि।
ल, धन्यवाद।